राज्यमा तीजको तीव्र तयारी, नेपाली समाज भारतले गर्यो दोनापौला यरिया समिती गठन। गत 20 जुलाई 2025 का दिन नेपाली समाज भारतको गोवा राज्यमा मध्यनगर समिति अन्तर्गत पन्जी दोनापौला यरिया समिती गठन गरिएको छ। शेरबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले शेरबहादुर खड्काकै अध्यक्षतामा 15 सदस्यीय पन्जी दोनापौला यरिया समिती गठन गरेको छ। समिति गठन कार्यक्रम नेपाली समाज भारत गोवा राज्य सदस्य तथा मध्यनगर समितिका अध्यक्ष महेन्द्र धामीले सञ्चालन गरेका थिए भने केन्द्रीय सदस्य तथा गोवा राज्य समितिका अध्यक्ष प्रकाश ओली, केन्द्रीय निर्वाचन आयोग तथा लेखा समितिका सदस्य ध्रुव प्रसाद ओली लगायतको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा गोवा राज्य समितिका सदस्य तथा महिला विभाग प्रमुख सीता हमाल, राज्य समितिका सदस्यहरू पहल ओली, मिलन ओली, नन्दराम खड्का, धनवीर बस्नेत, समीक्षा न्यौपानेको पनि उपस्थिति रहेको थियो। उपस्थित सबै अतिथिहरूले कार्यक्रमलाई सम्बोधन गर्दै नयाँ निर्मित एरिया समितिलाई कार्यकाल सफलताको शुभकामना समेत दिएका थिए। गोवा राज्य सचिव धर्मप्रसाद ओलीले नेपाली समाज भारत खास भारतमा के कामको लागि स्थापना भएको हो यस विषयमा प्रश्न पार्दै प्रवासी नेपाली श्रमिकहरूको हक हितको लागि निरन्तर यस सङ्गठनले काम गर्दै आएको र विभिन्न खालका समस्यामा परेका श्रमिक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई निरन्तर सहयोग गर्दै आएको बताएका थिए। गोवा राज्य समितिका अध्यक्ष प्रकाश ओलीबाट समसामयिक परिवेशको बारेमा कुरा राख्दै सदस्यता नवीकरण तथा वितरणलाई व्यापक बनाउने बताएका थिए। साथै नजिकै आइरहेको नेपाली महिलाहरूको महान चाड हरितालिका तीज कार्यक्रमको विशेष तयारीमा लाग्ने निर्णयहरू पनि भएका छन्। नवगठित एरिया समिति निम्न प्रकारको रहेको छ। शेरबहादुर खड्का अध्यक्ष, हिरा केसी ओली उपाध्यक्ष, सपना ओली कोषाध्यक्ष, रिया चन्द सचिव, भीम रोकाए सहसचिव र सदस्यहरूमा भक्त विक, तुलसी रोकाए, अन्जु ओली, अमृता सुनार, गीता थापा, झिमा देवकोटा, मिनबहादुर कमुर, विपना केसी, शुभतारा न्यौपाने र एक पद रिक्त सहित नयाँ कार्य समिति गठन गरिएको छ। उक्त बैठक कार्यक्रमको अन्तिममा एरिया समिति अध्यक्ष शेरबहादुर खड्काबाट प्रतिबद्धता मन्तव्य राख्दै कार्यक्रम समापन भएको घोषणा भएको थियो। पछिल्लो समय गोवा राज्यमा नेपाली समाज भारतले नेपालीका लागि निकै राम्रो काम कार्य गर्दै आएको छ। दुःख समस्यामा परेका, अल्पत्र परेका र अन्य काम कार्यमा समस्यामा परेका दुखी पीडित नेपाली नागरिकहरूलाई आर्थिक, नैतिक तथा भौतिक रूपमा समाजसेवाका काम कार्यहरू यस नेपाली समाज भारत गोवा राज्यले निरन्तर गर्दै आएको छ। यो समाजको गोवा राज्यमा बहुल्यता पनि निकै छ। गोवामा सबैभन्दा बढी नगर, राज्य र एरिया समिति गरी धेरै समिति गठन पनि यही समाजका भएका छन्। गोवाका हर स्थान, हर सहर बजारमा नेपाली समाज भारतका समिति सदस्यहरूलाई देख्न र भेट्न सकिन्छ। भारतमा स्थापित नेपालीहरूको सबैभन्दा पुरानो सामाजिक संस्था हो नेपाली समाज भारत। स्थापना कालमा अखिल भारत नेपाली एकता समाज परिचित यस संस्थाको नाम गत अप्रिलमा मात्रै नाम परिवर्तन गरी नेपाली समाज भारत बनाइएको हो। गोवा राज्यमा मात्रै नभई यस समाजका भारत अधिराज्यभरि राज्य, नगर हुँदै एरिया समिति गठन भएका छन्। यसकारण पनि यो समाज भारतभरि बस्ने नेपाली नागरिकहरूको नजरमा लोकप्रिय बन्दै गएको छ। रोजगारीको सिलसिलामा भारत पसेका र समस्यामा परेका हजारौं नेपालीलाई साथ सपोर्ट उद्धार गर्दै आएको नितान्त सामाजिक संस्था नेपाली समाज भारतले नेपाल र नेपालीहरूका लागि अझ राम्रा काम कार्यहरू गर्दै जाओस्। गोवा नेपाली टिभी सहपरिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईँ हामीलाई कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्छ? हामीले प्रसारण गरेका सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ? आफ्नो अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै तपाईँ कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ र विज्ञापन गर्ने माध्यमको खोजीमा हुनुहुन्छ भने तपाईँको व्यापार विज्ञापनको उपयुक्त माध्यम गोवा नेपाली टिभी भन्ने छ। स्क्रिनमा देखिएको फोन नम्बरमा फोन गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।